यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो?
म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नापजाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु।
हामी नेपालको एक इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ।
के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो?
नेपालमा जन्मेका गौतम बुद्धलाई भारतमा जन्मेका हुन् भन्ने अत्यन्त भ्रमपूर्ण समाचार प्रवाह गर्ने भारत अहिले कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ। अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? नेपाल सरकार स्पष्ट हुन जरुरी छ। नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने त्यसको बहसमा धकेल्न खोजेको हो। यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। हामी नेपालको एक इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ।
म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नापजाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नापजाँच गरे। सर्वेका सामानसहित आएका ती प्रतिनिधि प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुइको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सम्माननीय सभामुख मार्फत म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बरु सुरक्षाकर्मीभन्दा त्यहाँका स्थानीय धेरै जागरुक र सचेत देखिए। सभामुख महोदय, उनीहरूले गलत काम भइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली पक्षसँग समन्वय नै नगरी एकतर्फी रूपमा धमाधम नाप जाँच गर्नुलाई सामान्य र स्वाभाविक मान्न सकिँदैन सभामुख महोदय। त्यसैले यसको सत्य तथ्य छानबिनका लागि म सम्माननीय सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
गए राति अविरल वर्षाको कारण कोशी प्रदेशमा आएको बाढी पहिरोको कारण 25 जना व्यक्तिहरू बेपत्ता र ठुलो धनजन क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु र सभामुख मार्फत नेपाल सरकारको प्रभावकारी खोज उद्धार गर्न थप क्षति हुन नदिन विशेष सतर्कताका साथ प्रभावकारी कदम चाल्न जोरदार माग राख्छु। साथै देशभरका सामुदायिक विद्यालयहरूका कर्मचारीहरूको यथोचित माग बारे सरकारको नीति तथा कार्यक्रममा सम्बोधन गर्ने भने पनि अब 80-81 को बजेटले सम्बोधन नगरेकोले उहाँहरूको मागलाई तुरन्त सम्बोधन गर्न जोरदार माग राख्छु। र कञ्चनपुर जिल्लाको बेलनाडी, लालझाडी, बेलौरी पुनर्वास क्षेत्रमा अघोषित लोड सेडिङ र विद्युत आएको बेला पनि पावर डिमको कारण यस्तो तराईको गर्मी र रोपाईको बेला सो क्षेत्रको जनताहरूले ठुलो शास्ति बेहोर्नु परेकोले सो समस्यालाई छिटोभन्दा छिटो समाधानको लागि सभामुख मार्फत सम्बन्धित निकायसँग जोरदार माग राख्छु। धन्यवाद।
सञ्चार माध्यममा नक्कली भुटानी शरणार्थी काण्डबारे टेकनाथ रिजालले इजलासमा यस्तो हुँदैछ है भनेर पहिल्यै भन्दा पूर्व र वर्तमान प्रधानमन्त्रीहरूको नामै किटेर कसैले पनि सुनेनन्, चुप लागेर बसे बताएको प्रकाशित भएअनुसार अब अनुसन्धान थप हुन्छ कि हुँदैन? सभामुख महोदय, सरकारले भारतलाई दिएको नदीनाला फिर्ता नल्याएसम्म, नेपालको भूमि भारततर्फ पर्ने गरी बनाएको सीमा नक्सा खारेज नगरेसम्म, अखण्ड भारत नक्सा खारेज नगरेसम्म भारतले नेपाल विरुद्ध थिचोमिचो रोक्ने छैन, चुरे दोहन पनि रोक्ने छैन। नेपाललाई नपुग्दै भारतलाई 300-400 मेगावाट बिजुली बेचिँदाको परिणाम त यो संसदले अहिले भोगिरहेको छ नि सभामुख महोदय। र अमेरिकाले युक्रेनमा सेना र हतियार तैनाथ गरेसम्म रुस युक्रेन तनाव।
म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नापजाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नापजाँच गरे। सर्वेका सामानसहित आएका ती प्रतिनिधि प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुइको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सम्माननीय सभामुख मार्फत म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बरु सुरक्षाकर्मीभन्दा त्यहाँका स्थानीय धेरै जागरुक र सचेत देखिए। सभामुख महोदय, उनीहरूले गलत काम भइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली पक्षसँग समन्वय नै नगरी एकतर्फी रूपमा धमाधम नाप जाँच गर्नुलाई सामान्य र स्वाभाविक मान्न सकिँदैन सभामुख महोदय। त्यसैले यसको सत्य तथ्य छानबिनका लागि म सम्माननीय सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
गए राति अविरल वर्षाको कारण कोशी प्रदेशमा आएको बाढी पहिरोको कारण 25 जना व्यक्तिहरू बेपत्ता र ठुलो धनजन क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु र सभामुख मार्फत नेपाल सरकारको प्रभावकारी खोज उद्धार गर्न थप क्षति हुन नदिन विशेष सतर्कताका साथ प्रभावकारी कदम चाल्न जोरदार माग राख्छु। साथै देशभरका सामुदायिक विद्यालयहरूका कर्मचारीहरूको यथोचित माग बारे सरकारको नीति तथा कार्यक्रममा सम्बोधन गर्ने भने पनि आब 80-81 को बजेटले सम्बोधन नगरेकोले उहाँहरूको मागलाई तुरन्त सम्बोधन गर्न जोरदार माग राख्छु। र कञ्चनपुर जिल्लाको बेलनाडी, लालझाडी, बेलौरी पुनर्वास क्षेत्रमा अघोषित लोड सेडिङ र विद्युत आएको बेला पनि पावर डिमको कारण यस्तो तराईको गर्मी र रोपाईको बेला सो क्षेत्रको जनताहरूले ठुलो शास्ति बेहोर्नु परेकोले सो समस्यालाई छिटोभन्दा छिटो समाधानको लागि सभामुख मार्फत सम्बन्धित निकायसँग जोरदार माग राख्छु। धन्यवाद।